दुर्गा प्रसाई म अस्ति भेट्न भनेर गएको थिएँ, त्यहाँको विवश देखेँ। निस्किन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? राजा ज्ञानेन्द्र सडकमा आउन के ठुलो कुरा भयो र? सिभिल वारतिर अब देशलाई के त निम्त्याउन सबै तयार भए यार। यति अप्ठ्यारो पिरियड अब आउँदैन हेर्नुहोस् इतिहासमा।
नेपाली सेना पनि संवेदनशील हुने कुरा बेला होइन।
होइन, बेला त आइसकेको छ हेर्नु। आशा र भरोसा के हो त भने नेपाली सेनामा हो हेर्नु। त्यहाँ आँधी आउनुभन्दा पहिलाको शून्यता भन्छ। आँधी चाहिँ आउँछ हेर्नुहोस्, एक आउँछ दुई आउँछ, घाँटीभित्र बल्छी पसिसकेको छ, बल्छी तानिदिनु मात्रै बाँकी छ। अब 1 2 3 लेखेर राख्नु, यो तालले अब के गर्ने, त्यो कन्ट्री चल्ने हुनै छैन यार। यो चाहिँ नि खतरनाक तरलता हो यो। यिनीहरूले आफ्नो चक्रव्यूह आफै निर्माण गरे र त्यो चक्रव्यूह अब यिनीहरू के त निस्किन सक्ने चान्स छैन हेर्नुहोस्। किन अब यिनीहरूको हातमा कन्ट्री छैन। अब रुखा लड्या बाँदर जस्ता भइसकेका छन् हेर्नुहोस्। पैसा राखेर ब्याज खान्छु भने दिन पनि गए हेर्नु। अपराधीलाई उन्मुक्ति दिने कानुन ल्याउने रे, सबै जेल मुक्त गर्दै भइगयो नि। मान्छेको नाम आएको छ बाबा, मान्छेको नाम यति अरब गणतन्त्रलाई त लप्पा हो, गणतन्त्र फेल भयो हो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अग्रज राजनीतिज्ञ खेम राज सेढाईं हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
एकपछि अर्को तरल अवस्था पैदा भयो देशमा, देशको राजनीतिमा भन्ने चिन्ता छ अहिले व्यापक रूपमा। र सत्ताधारी दल र सत्ता बाहिरका प्रतिपक्षी दलहरूभित्र मारपिट, हानाहान र कलह र चरम उत्कर्षमा पुगेको स्थिति छ। एकैपटक यति धेरै दलहरूभित्र एकैचोटि सङ्कट किन आएको हो र यो अहिले तरलता बढ्दै गयो भन्ने कुरा जो बाहिर चिन्ता व्यक्त गरिराखेका छन् राजनीतिज्ञहरूले, यो कस्तो खालको तरलता हो, यसलाई कसरी लिनुभएको छ?
होइन, यो चाहिँ नि खतरनाक तरलता हो यो। अब मैले के भन्ने गरिरहेको छु भनेदेखि चाहिँ अब यिनीहरूको हातमा के छ त, चाहे सत्तारूढ भन्नुहोस् चाहे सत्ता बाहिरको भन्नुहोस्, किन अब यिनीहरूको हातमा के छैन त, यो कन्ट्री छैन अब। र चाहिँ अहिले आएर बाबुराम भट्टराईले जब प्रधानमन्त्री हुँदाखेरि जुन कुरा उसले भन्यो, के भन्यो भने साँचो त अन्तै पो रहेछ यो देशको साँचो त है भनिसकेपछि तपाईँले अझै भद्रगोल देख्दै जानुहुन्छ। यी सबै अब के भइसकेका छन् भने चाहिँ रुखा लड्या बाँदर जस्ता भइसकेका छन् हेर्नुहोस्। बाँदर रुखबाट लडिसकेपछि के त्यसको मृत्यु हुन्छ, के मृत्यु भएन भने कुरा के हुन्छ भने त्यो ग्रुपमा बाँदरले राख्दैन, फेरि रुखबाट लड्ने बाँदरलाई उनीहरूको बथानमा राख्दैन र त्यसलाई गिजोले नै मार्छ कि, अनि त्यो लायक भएन, बाँदर हुनै लायक भएन है।
त्यो लायक भएन, त्यो बाँदर हुन लायक भएन,
जस्तो रुखबाट बाँदर लडेपछि कान्न पुग्छ कि, त्यस्तै नेता पनि के त भने मञ्चबाट लडे जस्तै हो यो।
रुखबाटै लडेपछि त।
नेताले जब गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ भनिसकेपछि यो गति त आउने नै भयो हेर्नुहोस्। त्यस कारण यिनीहरूले के त भने कसैलाई शान्तिसँग आज बाँध्दैनन्। अब यिनीहरूको भाषणभन्दा त केही पनि बाँकी छैन। हिजो ओलीजीले अब हाउसमा गरे भाषण सुन्दा त नेपाल त धेरै अगाडि बढिसकेछ सबैजना। त्यस कारण तपाईँहरू आफै नआत्तिनुहोस् है भनेर। र त्यस कारण कसलाई अर्ती दिनुभयो उहाँ, त्यो भन्ने मान्छे आफै आत्तिनु पर्ने बेला आइसकेको छ। र उहाँले भनिदिनु भयो कि एकदम चाहिँ के त कन्ट्री ब्ल्याक लिस्टमा जान लागिसक्यो। उहाँले भनिदिनु भयो आएको साल त ग्रे लिस्टमा, त्यो ग्रे लिस्टमा होइन ग्रिन लिस्टमा जान्छ आएको साल, ए यसलाई चुर्की बजाएर। अब त्यो ग्रिन लिस्टमा जाने के हो कसरी? उहाँले ग्रिन लिस्टमा जानुपर्ने काम के गर्नुभयो? तर चिफ लिडर कसो अब अर्को धन्न नमार्छ अर्को वर्ष त्यो कन्ट्री चाहिँ ब्ल्याक लिस्टमा जान्छ भनेर नि। आज अर्को चाहिँ विश्वले पेल्दै गएको छ। तपाईँलाई थाहा छ भर्खरै चाहिँ गएको हप्ता हो, मैले चाहिँ उसमा सुने, चाहिँ टिभीमा सुने र तपाईँको अमेरिकाको होमल्यान्ड सेक्युरिटीले के गर्दछ भने 7वटा कन्ट्रीलाई उसलाई के ग्रिन कार्ड अप्लाई गर्न नपाउने गर्दै, त्यसमा नेपाल पनि छ। त्यो गर्दाखेरि कस्तो ब्याकग्राउन्ड थियो भने मलाई कति लाग्यो भनेदेखि चाहिँ त्यहाँ नेपालीहरू के छन् त लेबोरियस छन्, इमान्दार छन्, तर ड्यु टु the गभर्मेन्टले चाहिँ उ गर्नाले गर्दा तिनीहरू भएको हो। र अहिलेको परिप्रेक्ष्यमा अब हामीले के गरेनौँ त, दुःखका साथ भन्नुपर्दा उनीहरूले अब के त भने अप्लाई गर्न पाउने छैनन् अमेरिकामा। अब भनिसकेपछि मैले के गरेँ, मैले यहाँको जनता बुझिनँ, विदेशमा बसे। अब त्यो अमेरिकाले त्यो गरिदिइसकेपछि भोलि युरोपले नि गर्छ, अन्य देशमा सर्छ नि त। त्यो कुरा चाहिँ के त भने त्यति भइसक्दाखेरि पनि अब जनता चुप लाएर बसिरहेको छ हेर्नु, र यिनीहरूले मौका फाइदा उठाएको छ। र यिनीहरू अब कुन हालतमा पुगिसक्यो भने मैले फेरि दोहोऱ्याएँ, जस्तो अभिमन्यु चाहिँ अर्काको चक्रव्यूहमा परेर मरेको थियो बाहिर निस्किन नसकेर, यिनीहरूले आफ्नो चक्रव्यूह आफै निर्माण गरे र त्यो चक्रव्यूह अब यिनीहरू के त निस्किन सक्ने चान्स छैन हेर्नुहोस्। र त्यस कारण विभिन्न आफ्नो हिसाब किताबले कोही चाहिँ के गरिरहेको छ त, कसैको क्याबिनेट गएर चाहिँ कहाँ बसिरहेको छ त चाहिँ नि भैरवतिर कहाँ बस्यो होइन, र कसै सिग्नेचर क्याम्पेन गर्दै हिँडिराखेका छन्, कोही स्ट्याटस लेख्दै हिँडिराखेका छन्।
र त्यस कारण कुरा के भयो त भनेदेखि चाहिँ सबै रणभुल्लोमा पऱ्यो कि। अनि पछि कन्ट्रीको हालत दिन प्रतिदिन के त भनेदेखि चाहिँ उठ्ने भन्दा के त खस्किनेमा गएको छ। बैङ्कमा तरलता थुप्रेको छ, बैङ्कमा ब्याङ्कको ब्याज घटेर के त 2.5-3% आइसकेको छ थाहै उमा। अब बैङ्कले एक प्रकारले भन्यो भने त बैङ्कमा पैसा राखेर ब्याज खान्छु भने दिन पनि गयो हेर्नु। र त्यस कारण सबै बन्द व्यापारहरू ठप छ, न्यु रोडका सटरहरू तपाईँको के त जम्मै बन्द भइसकेका छन्। र त यो अवस्थामा गभर्मेन्ट चाहिँ के छ त भने खालि गोटी चालमा छ र कसलाई कहाँ कसरी फसाउने, कसलाई कसरी कहाँ फसाउने देखिहाल्नुभयो तपाईँले चाहिँ सदनमा झगडा गरेको हेर्नुहोस्। र त्यसै यो चाहिँ के छ भने जसरी यदुवंशी नाश भएको थियो नि आफै झगडा गरेर, र त अरूले केही नै गर्न नपर्ने हो, यिनीहरू आफै आफ्नै झगडाबाट। अनि कानुन के ल्याउँछ भने अपराधीलाई उन्मुक्ति दिने कानुन ल्याउने रे होइन। त्यो गर्नुभन्दा त बरु के गरिदिए हुन्छ त भनेदेखि चाहिँ नि सबै जेलमुक्त गरिदिए भइगयो नि। जेलमुक्त रामराज्य कसैले केही गर्दै गर्दैन। उयो अमेरिकामा एउटाले मलाई चाहिँ नि उसको डेरामा लग्यो, उसको फ्ल्याटमा लग्यो, लैसकेपछि उसले के भन्यो भने हामी कसैको तल चलाउने चलनै छैन, सुइसीभित्र पछि म त भित्र मान्छे रहेछ भने नि मैले। अनि के छ भन्दाखेरि होइन यहाँ कसैले पनि के त त ताल चलाउँदैन, किनभने भाइ त्यस्तै बनाउनु खोजेको हो कि तपाईँको। अब कानुन के ल्याउने रहेछ भनेदेखि चाहिँ सबैलाई उन्मुक्ति दिने कानुन ल्याउने भन्ने यतातिर गएको छ हेर्नु।
बलात्कारी, भ्रष्टाचारी, हत्यारा, एसिड हान्ने सबैलाई, क्रूर घटनामा संलग्न अपराधीहरूलाई पनि माफी दिने।
भ्रष्टाचारी बलात्कारी एसिड सबैलाई के है हो। अब त्यस कारणले हेर्नु अब के त भने यिनीहरूले के गर्छ भने जनता र देश परिस्थितिलाई हेरेर कानुन त नबन्ने रहेछ, यिनीहरू आफू सेफ हुने कानुन बनाउने भएको हुनाले अब के गर्छन् भन्ने कुरा त्यो गर्नु के मतलब आयो भनौँ न। र त्यस कारण यहाँ चाहिँ सायद अदालत पनि छ होला, अदालतले चाहिँ मान्नुपर्ने कुराहरू हुन्छ, सर्वोच्च अदालत पनि छ, अरू अदालतहरू पनि छ, कि यिनीहरूले कि सबैलाई मुठीमा हाल्यो भनेर। र चाहिँ एकाएक त तरलता त कहाँसम्म गयो भने अब अदालतले के गर्यो त उसलाई दोषी ठहराइदियो अख्तियार चिफलाई। र त्यस कारण हुन पनि हो, अनौठो चिज के हो त भने यिनीहरूले चाकरीहरूलाई कानुन नलाग्ने रहेछ। जुन अहिलेको अख्तियार चिफ के छन् त उनी भनेदेखि त्यहाँ पर्यटन सचिव छन्, पर्यटन सचिव के त भने वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष हुन्छ, अध्यक्ष हुन्छ, अध्यक्ष उनी नै छन्।
गाडी किन्ने बेलामा अध्यक्ष छन् त्यहाँ, अब लोन दिने बेलामा सञ्चय कोषको,
र सञ्चय लोन दिनमा सञ्चय कोषमा फेरि अध्यक्ष छन्, फेरि सञ्चालक समितिमा। र त्यस कारणले कुरा के त अब त्यो 3-4 जना
अनि छानबिन गर्ने बेलामा अख्तियार प्रमुख, यस्तो विचित्र
छानबिन गर्ने बेला चाहिँ के त भने अब अख्तियार प्रमुख पनि किन ल्याएर छ भन्ने कुरा अब जनताले छरङ्ग पाऱ्यो नि त। त्यस कारण चाहिँ अब अहिले आइराखेको छ त्यो चाहिँ भुटानी शरण कार्यमा 2 करोड रुपियाँ उनको गाडीमा गरिदिए हौँ राखिदिए हौँ, अब तपाईँको काम बन्छ भनेर के त भनेदेखि चाहिँ उहाँले भने हो भन्ने पनि आइराखेको छ हेर्नु। अब चाहिँ त्यो आइसक्यो, अब अख्तियार प्रमुख पनि चुप छ, गभर्मेन्ट पनि चुप छ। के अख्तियार प्रमुखले के गर्नु पऱ्यो त दिनु पऱ्यो नि त, होइन यसो यसो हो भन्नु पऱ्यो परेन भन्नुहोस् कि राजीनामा दिनु पऱ्यो। र त्यस कारण कुरा के जबरजस्तीले सरकार के त चलेको छ हेर्नु। त्यस कारणले अब भनौँ अब अहिले प्रदेशकै कुरा गर्नु, अहिले भर्खरै भद्रगोल दुइटै काङ्ग्रेस जुधेर के भयो त, काङ्ग्रेसमा भोट हाले थाहा छ तपाईँलाई। र त्यस कारणले एउटा संसदीय दलको नेतालाई हटाएर अर्को संसदीय दलको नेता आयो। अब त्यस कारणले अब कुरा के छ भने एकतिर मात्र तरलता होइन, जब भद्रगोल भइसकेपछि नि अनि त्यसपछि जसले चाहिँ तपाईँको रिमोट कन्ट्रोल थिचिया छ त्यसले भद्रगोल नगरेकन त गोल गर्नै पाउँदैन नि, आफू हात हाल्नलाई त भद्रगोल गर्नु पर्यो।
भनेको यहाँ अहिले देखा परेको भद्रगोल बाह्य कुरासँग सम्बन्धित।
बाह्य एकदमै एकदमै त्यसमा फरकै पर्दैन। अब यहाँ आइएसआईको गतिविधि बढ्यो भनेर अहिले के त भने पुरा इन्डियन टिभीहरूले दिइराखेको छ, पुरा बोर्डर अहिले के त भन्दैन त्यहाँ पुरा के छ आइएसआई गतिविधि छ, मान्छेको नाम आएको छ बाबा, मान्छेको नाम यति अरब रुपियाँ के त यसरी आयो भनेर उनीहरू इन्डियन पनि चुपलार बसेको छैन। अब आएर जब विद्यादेवी भण्डारी जब भूतपूर्व राष्ट्रपति अब सक्रिय सदस्यमा उहाँले के भन्नुभयो भने त्यो राष्ट्रपति भन्दा त एमालेको साधारण सदस्य पो ठुलो रहेछ भन्दै आउनुभयो। अब कहाँबाट आउनुभयो त भने जब चिनबाट फर्किसकेपछि आउनुभयो फेरि उहाँ। अब भनिसकेपछि यहाँ चाइना कार्ड के रहेछ त हाबी भयो भन्ने कुरा त फेरि इन्डियाले पनि चुप्लार नभयो होला। त्यस कारण मैले त के देखेको छु भन्नुहुन्छ भने यो द्वन्द्वै द्वन्द्वमा गर्दाखेरि र नेपालीले के त भन्दैन चाहिँ यो कता न यो चाहिँ नि अराजकताको अखडा र यही स्थितिमा गयो भने मैले बारम्बार मेरो प्रेडिक्सन पनि कहिले काहीँ मिल्छ, किन मिल्छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा के त भन्दैन त्यो सिभिल वारतिर यो देशलाई के त निम्त्याउन सबै तयार भए यार। कोहीले कसैले पनि देशलाई कसरी के गर्ने भन्ने कुरा एक मिनेट सोचेन। अनि आएछ फेरि सुपुर्दकी सन्धि, इन्डिया जानुभन्दा पहिला के त भने सुपुर्दगी सन्धिमा सही गर्ने भयो। सुपुर्दगी सन्धिमा सही नगरे पनि इन्डियाले चाहेको मान्छे त लगेको छैन। चाहेको मान्छे त मजासँग आएको छ इन्डियनहरू। रानीवनबाट को पौड्यो कहाँ को पौड्यो हामीले सुनिरहेकै छौँ, सुनेको छैनौँ। किन चाहिँ सुपुर्दगी सन्धि आज निर्विवाद रूपमा उनीहरूले आएर पौडेर नआएर त्यो त हेरे हेरै छ। र त्यस कारण कुरा के भइरहेको छ भन्नु छ भने अहिलेको परिप्रेक्ष्यमा पुरा मात्रामा अब यहाँ के भएछ भन्नुहुन्छ भने यहाँ कोही पनि नेपाली रहन्छ। किन नेपाली रहन्छ भनेदेखि चाहिँ नि अमेरिका पानी पऱ्यो भने यहाँ छाता ओढ्ने रहेछन्, यहाँ पानी पर्नु पर्दैन। चाइना पानी पऱ्यो भने छाता ओढ्ने, युरोपमा पानी पऱ्यो भने छाता ओढ्ने। र त्यस कारण कसैले पनि सामाजिक देश बर्बाद भयो कोही पनि बोल्दैन। हेर्नु कहाँ गए ती नागरिक अभियानकर्ताहरू, ती पहेँला लुगा लाउनेहरू कहाँ गए? ती पहेँला लुगा लाउने एकजना त अस्ति पनि राजाले आयो भने बर्बाद हुन्छ। अब बाँकी रह्यो के? राजा आयो भने बर्बाद जोग्यो के त? यो चाहिँ जोग्यो भन्नु पऱ्यो नि, यो चाहिँ चिजमा के हो त प्रगति भयो भन्नु पऱ्यो नि। के गरे त भन्दाखेरि चाहिँ जतिखेर पञ्चायत र राजाको पालामा सृजना भएका उद्योगहरू बेचेर खाए। अब के त भनेदेखि चाहिँ ओलीजी कहाँ कहाँ पुगिसक्यो, डेभलपिङ कन्ट्रीमा जान लाग्यो 6 महिनामा भन्नुहुन्छ। उतापट्टि भन्सारले के गर्छ त भन्दा यतिको खाद्यान्न के भयो त आयो। र त्यो हिजो त्यो पनि ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, त्यो आयात व्यापार होइन, हामीले निर्यात गरे मात्रै व्यापार हो। हाम्रो निर्यात गर्ने चिजै केही पनि छैन, त्यहाँ निर्यात बढाउनु पर्यो। अनि ट्युबवेल गाड्ने हेलिकप्टरबाट हेरेर भन्नुहुन्छ गएर, अब ट्युबवेल पनि भन्ने बित्तिकै के त गाडिँदैन होला, त्यसको लागि चाहिँ के त भने त्यसको लागि पनि बजेट चाहिन्छ, चाहिन्छ नि बजेट। कि ओली प्रधानमन्त्रीले बोल्ने बित्तिकै ट्युबवेल गाडिने भए त हो। अब आएर कुलमानलाई के त निकालिदिए। अब आयो एक वर्ष भएको छैन लोड सेडिङको तालिका होइन, 6 घन्टा लोड सेडिङ माडीमा भनेर आयो। आइसकेपछि उहाँ अब त्यहाँ तालचलाई लाउन थालेछन् के अरे विद्युत कर्पोरेसनमा। अब त्यहाँको हाकिम भन्छ के त भने होइन होइन ओभरलोड भए हुनाले त्यो लोड धान्न नसकेका हुनाले त्यो रिपेयरको लागि त्यसो गरे हो। र त्यो जे भने जनताले के गर्छ पत्याउँछ भन्ने चाहिँ अहिले आइराखेको छ हेर्नु। त्यस कारण यो तरलता बढ्दै जान्छ, घट्ने त तपाईँको निशानै नराख्नुहोस्। यो देश के त भने एक्सिडेन्टको बाटो हिँड्यो हेर्नु, त्यही हो।
ख्याम सर, यो एउटा सिनारियो हो तरलताको, तर यो भित्र दलहरूका सचेत कार्यकर्ताहरू पनि त होलान्।
ल भन्नु
हरेक दलमा काङ्ग्रेस, एमाले, माओवादीभित्र 101 कार्यकर्ताहरू मरिसके जिउँदो कोही छैन त्यहाँ मान्छे भन्ने कुरा त होइन होला।
अनि रहन्छ त, देखियो नि त, रहन्छ रहन्छ त, रहन्छ नि, रहन्छ त, देखियो त। र त्यस कारण यिनीहरूले नेताले गरेको जे पनि के त विश्वेश्वर प्रसाद कोइरालाले के भनेर जानुभयो, आफ्नो नेताले गरेको अन्याय गरेका चिजहरू पनि हेरिबस्छ भने त्यो कार्यकर्ता होइन, त्यो कि दलाल हो कि त्यो चरम अवसरवादी हो भयो उहाँले जानुभयो। र त्यस कारण अहिले के छ भने अब भक्ति अन्धभक्ति सबैजना गरिरहेका छन्, ताली बजिरहेका छन्, वा दाई वा भाउजू वा दाई वा ओली बा होइन। अब भन्दै भन्दै जाँदाखेरि भएदेखि निस्किँदैन, सबैले त आफ्नो खुट्टा त आफैले बन्छ हानेको छ हेर्नुहोस् है।
अहिले यो द्वन्द्व के हो? विद्या निस्के कि कसरी हो? विद्याको निस्काइ कस्तो खालको?
अब विद्याको त थाहा भयो त भने उहाँ होइन।
माओवादी विरुद्ध जनार्दनको भूमिका कस्तो हो?
अब अहिले आएर के भयो त भने अब विद्याजी आउनु भने त के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ यो गणतन्त्रलाई त लप्पा हो, गणतन्त्र फेल भयो हो। किन भयो फेल भयो भनेदेखि चाहिँ तपाईँको राष्ट्रपति भइसकेका मान्छे जबकि उहाँले पद सबै त्याग गरेर राष्ट्रको अभिभावक भएन, परमाधिपति भएन उहाँ। अब आएर फेरि के त भने मलाई त के त भने एमालेकै के त सदस्य त्यो राष्ट्रपतिभन्दा ठुलो मलाई त्यही लाग्यो भनेपछि उहाँको पनि स्वार्थ छ। र उहाँहरू पनि के रहेछ त भनेदेखि चाहिँ नि राष्ट्रपतीय शासन व्यवस्थालाई नै उहाँहरूले के गर्नुभयो त भनेदेखि चाहिँ धरापमा राख्नुभयो। अब राजालाई चाहिँ के भन्न थाल्नुभयो भने चुनाव लडेर आऊ भनेर भन्न थाल्नुभयो। अब ज्ञानेन्द्रलाई किन त्यसो भन्नुभयो त्यसो भए? त्यसै कारणले अब चुनावै नलडिकन चाहिँ नि राष्ट्रपतिबाट चाहिँ अब चाहिँ मान्छे आउन सकिँदैछ त राजा ज्ञानेन्द्र सडकमा आउन के ठुलो कुरा भयो र? र त्यस कारण कुरा के त भने यिनीहरूलाई के त भने कानुन दुईवटा बनाएको छन्, यिनीहरूलाई लाग्दैन कानुन र प्रतिपक्षलाई लाग्छ, जनतालाई कानुन लाग्छ, यिनीहरूलाई कानुन लाग्दैन। एउटै कानुनमा एउटालाई के गरिदिन्छ त एउटा कसुर गरिदिन्छ, अर्को कसुर गरिदिन्छ। आज भन्नुहोस् दुर्गा प्रसाईकै कुरा गर्नुहोस् न, आज जेलमा के छ त कसुर भन्दाखेरि आओ आओ भनेर ल उसले आयोजना कार्यक्रममा आओ भन्दैन, उसलाई कसुर के, मान्छे मारेछ कि अथवा बन्दुक हानेछ कि चाहिँ हतियार जफत गरेको छ कि, हतियार उसको हातबाट जफत भएको छ कि हतियार हानिराखेको फोटो खिचिएको छ कि, आयोजना गर्ने ठाउँमा आफैले बन्दुक हान्छ, आफैले मान्छे मारेको छ, आफैले आगलागी गरेको छ, अनि लर मान्छे थुनिदिएको छ हेर्नुहोस्। अब गरिसकेपछि अब अहिले कस्तो भइसकेको छ भने अहिले दुर्गा प्रसाई मात्रै के त जेलमा, अरू जम्मै ती आगो लाउनेदेखि लिएर जम्मै जति फोटो खिचाएको छ जम्मै के मान्छे
बन्दुक खोस्ने, आगो लाउने, तोडफोड गर्ने, लुटपाट गर्ने सबै छुटिसके दुर्गा प्रसाईले।
जम्मै छुटिसके भनिसके। अब आयो के त दुर्गा प्रसाई, हेर्नुहोस् दुर्गा प्रसाईदेखि कति गभर्मेन्ट तर्सेछ भन्ने कुरा। जस्तो अस्ति अहिले त भेट्न पनि भयङ्कर टाइट गरिरहेको छ। अस्ति कहाँबाट उसले स्ट्याटस बाहिर निस्क्यो अरे भनेर म अस्ति भेट्न भनेर गएको थिएँ, त्यहाँको विवश देखेँ, दुईजनाभन्दा भेट्न नदिने यो। मैले के भन्थेँ भने गणतन्त्रमा अब कोही चाहिने भित्र बसिया मान्छेले भेट्न नपाउने र त्यस भनेको कुरा बोल्न नपाउने भएपछि बरु चाहिँ के त भने अब आएन दिल्ली बजारभित्र बस्नेलाई भेट्न नपाउने भनेर के त भन्दै सिद्धिहाल्ने कुरा, मान्छेले दुःख त पाउँदैन। त्यस कारण अब यिनीहरू चारैतिरबाट आत्तिया छन्। हेर्नुहोस् अब अहिलेको परिप्रेक्ष्यमा यिनीहरू भयङ्करसँग राजा ज्ञानेन्द्रसँग आत्तिया छन् र अहिले यिनीहरूले भन्न छोडेका छन् कि शेखरले त्यहाँ चाहिँ के त विद्रोह गर्नु, विद्या भण्डारी के गर्नु त भनेदेखि चाहिँ उसमा आउनु, फेरि राष्ट्रपति भन्छु, राष्ट्रपतिबाट म फेरि चाहिँ कार्यकर्ता हुन्छु भनेर आउनु, यो जम्मै खेल राजा ज्ञानेन्द्रको हो है।
अब
र त्यसमा ओलीजीले भनिहाल्नुभयो हाम्रा पछि यति शत्रु लागेको छ, उहाँले सबैले शत्रु घोषणा गर्नुभयो। अब उहाँका त
राज संस्था फेल हुँदा गणतन्त्र आयो।
हो
अब गणतन्त्र फेल हुँदा के आउँछ? फेल भयो भन्नुभयो तपाईँले।
अब अराजक आउँछ, अराजक स्थिति आउँछ, बुझ्नु भएन कि सिभिल वार। अबको स्थिति भने के हो त, यिनीहरूले के निम्ति आयो भने अबको स्थिति सिभिल वारको स्थिति हो। तपाईँ 1 2 3 लेखेर राख्नु, यो तालले अब के गर्ने त्यो कन्ट्री चल्ने उनै छैन हेर्नु। अब आज आएको हिसाब किताब 4 अरब 4 खरब रुपियाँ के त विदेशी ऋण बढ्यो, घट्ने होइन। अब प्रधानमन्त्रीज्यू आए साल त के हुन्छ त ग्रिन लिस्टमा जान्छ। तपाईँहरू नआत्तिनुहोस्, भयङ्कर परिसूचकहरू बढेर भयङ्कर भएको छ। उहाँ प्रधानमन्त्री भइसकेपछि देश त कहाँ पुग्यो कहाँ पुग्यो। अब जनताले थाहा पाउँदैन, फेरि बदलाउ त जनतालाई आउनुपर्ने हो नि, जनताले त आउँदैन। र त्यस कारण यिनीहरूलाई गणतन्त्र आयो त कसलाई आयो, जनताले त आएन। अनि भन्छन् खबरदार गणतन्त्रलाई के भएको छ त चाहिँ नि यहाँ धोका भएको छ, त्यस कारण सबैजना कसस हुनुपर्छ। किन कसस हुने? ऊ हाम्रो गाउँघरमा उखान छ, बाघले लडे पनि बाघले खाए पनि किलो रुच्दै, भिरबाट लडे पनि किलो रुच्दै। अनि मान्छेले तुलनात्मक रूपमा के गर्यो त योभन्दा बरु त्यही नै ठिक थियो, बरु राज संस्था के थियो त ठिक थियो, यति भद्रगोल त हुँदैन थियो नि त, एउटा गार्जियन संस्था थियो। अनि विश्वेश्वर प्रसाद कोइरालाले के गरे हो त राज संस्था चाहिन्छ है नेपालमा भनेरै गएको हो हेर्नुहोस्। तर के त भने राजाहरू के हुन्छन् त निरङ्कुश हुन सक्छन्, त्यसलाई प्रजातन्त्रले बाँध्नुपर्छ। र राजा र प्रजातन्त्रसँगै लिएर हिँड्यो भने देशमा के गर्दैन त कसैले घुनपुत्ला लाग्दैन भनेर मरेकै हो विश्वेश्वर प्रसाद कोइरालाले। यदि विश्वेश्वर प्रसाद कोइराला देशभक्त नभएर स्वार्थी भइदिएको भए त के त भनेदेखि चाहिँ उनलाई त्यत्रो जेल हाल्नुपर्ने मान्छेलाई अरे यो राजा काम लाग्दैन त्यही बेलामा उसले भन्नुपर्ने काहीँ पनि भनेर देखिएन। कृष्णप्रसाद भट्टराईले जब काङ्ग्रेस गणतन्त्रमा जाने भइसक्यो के गरेर राजीनामा गरेर फेरि काङ्ग्रेसमा फर्किनु भएन भनेपछि उनीहरूले कुरा बुझाएको रहेछ नि त। त्यस कारण कि अग्रण्यले भनेका कुराहरू मरेर गएपछि तपाईँले जुन कुरा गर्नु हो कोही पनि कार्यकर्ता होइन रहेछ, सबै दलालहरूको जमघट रहेछ। हेर्नुहोस् त्यहाँभित्र पनि मारकाट छ, फेरि बाहिर निस्किन नसकेको। काङ्ग्रेसभित्र पनि के छ त भने दाजु भाउजूको नजिक पर्ने जो छ त्यसले फाइदा उठाएको छ होइन, बाहिर भने त बाहिरै छ हेर्नु चाहिँ त्यहाँ नि। यता पनि ओलीबाको नजिक पर्ने मात्रै हो, यतापट्टिबाट आएर गयो। अब तपाईँको त प्रचण्डको पनि त्यही हो तपाईँको, अहिले त्यहाँ पनि विद्रोह भएको छ, जनार्दन जीहरू निस्किएका छन् भनेपछि सरलता के त दिन प्रतिदिन बढेर जानुको मतलब यो अब के त यति क्रुसियल, यति अप्ठ्यारो पिरियड अब आउँदैन हेर्नुहोस् इतिहासमा यस्तो अवस्था आएको छ।
अब तपाईँले भने जस्तै या तपाईँले गरेको विश्लेषण जस्तै परिस्थिति हो भने धेरै नै क्रिटिकल परिस्थिति पैदा भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त यस्तो स्थितिमा राष्ट्रको सुरक्षा गर्ने दायित्व, देश र जनताको रक्षा गर्ने दायित्व बोकेको संस्था भनेको नेपाली सेना हो। यो नेपाली सेना पनि संवेदनशील हुने कुरा बेला होइन।
होइन, बेला त आइसकेको छ हेर्नुहोस्। अब के त भने यदि तपाईँले वास्तवमा राम्रो कुरा सुन्नुभयो, नेपाली मात्रको चाहिँ नि आशा र भरोसा के हो त भने नेपाली सेनामा हो हेर्नुहोस्। अब नेपाली सेनाले पनि त हेर्न पर्ने हो, घर अघिल्तिर दमकल छ, घर अघिल्तिर आगो लागिसक्यो, अब त्यो दमकल चुप लाएर बस्छ भने त्यो दमकलको के काम होइन। र त्यस कारण देश जोगाउने त सेनाले हो नि त। अब उनीहरू पनि चुप लाएर बसिरहेको छ भनेपछि होइन सबैजना चुप लाएर बसिरहेको छ, बुझ्नु भएन कि यिनीहरू अन्याय गर्दै जाऊ, अत्याचार गर्दै जाऊ, अत्याचार सहँदै जाऊ, र चाहिँ यो भनौँ राम्रो परिसूचक होइन। अहिलेको शून्यता जुन आएको छ यो चिताको शून्यता हो, बुझ्नु भएन कि। र त्यस कारण यसलाई के छ भनेदेखि त्यहाँ आँधी आउनुभन्दा पहिलाको शून्यता भन्छ। आँधी चाहिँ आउँछ, हेर्नुहोस्, एक आउँछ दुई आउँछ। किनभने जब शासक चाहिँ तानाशाह बन्छ त्यो ठाउँमा के गर्दैन त चाहिँ नि त्यो त आउँछ आउँछ, बदलाव त हुन्छ। किन राणाले त टेकाउन सकेन। जबकि एउटा मकैको खेती लेख्ने कृष्णप्रसाद अधिकारी जेलमा मऱ्यो। एउटा विद्यार्थी जसले चाहिँ कापी जाँचको कापीमा नपुंसक राणाहरू भनेर लेखेछ, के सिलसिलामा लेख्यो, त्यो मान्छे आज जेलमा मऱ्यो। त्यति गर्दा जन्मिँदै उनीहरूका जर्नल हुनेहरू त उनीहरू टिकेन भनेपछि तपाईँ के त पञ्चायत टिकेन। पञ्चायत के भन्थ्यो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने हो कि होइन? हाम्रो 12 लाख कार्यकर्ता छ भनेको थियो। अनि हामीहरूलाई अराष्ट्रिय तत्त्व भन्थ्यो, मुठीभर भन्थ्यो, टिकेन हेर्नु। र राज्य व्यवस्था चलाउने भनेको कुरा के त नर्म्स पक्रिनु पर्यो। कहाँ पुग्यो त? ल आज गणतन्त्र आएको पनि 18 वर्ष भयो, कहाँ पुग्यो? जतिखेर गणतन्त्र आउनुभन्दा पहिलाको स्थिति मात्रै भइदिए पनि हुन्थ्यो नि। अथवा जतिखेर चाहिँ के त भनेदेखि चाहिँ नि बहुदलीय शासन व्यवस्था परित्याग गरेर जब गणतन्त्र आयो त्यो पहिला स्थितिमा मात्रै पुग्दिए पनि हुन्थ्यो नि, त्यो पनि पुगेन हेर्नुहोस्। दिन प्रतिदिन अनि के छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ देशमा प्रगति भए, जनतामा अमन चैन भएको, जनताले बोल्न पाए अरे। अब पञ्चायतमा बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो हेर्नुहोस्। अब अहिले बोल्न पाइयो, खान पाउने हो। अब कुन चाहिँ ठुलो भयो त अब भन्दाखेरि अहिलेको परिप्रेक्ष्य भने चाहिँ यिनीहरूले भन्ने त केही पनि छैन। तपाईँहरूले गएर इन्टरभ्यू लिनुभयो भने के गरिस् त भन्दा केही पनि छैन त। यो गरी भन्नु पऱ्यो नि त भने। विश्वेश्वर प्रसाद कोइराला के भयो त भन्नुहोस् त, 17 महिना भएन प्रधानमन्त्री भन्दा एउटा नर्म्स त आयो नि, यसो यसो गऱ्यो भनेर जाँदा आज किन विश्वेश्वर प्रसाद कोइरालाको नाम? त्यहाँ गर्नेलाई के चाहिन्छ भने टाइम धेरै चाहिँदैन हेर्नुहोस्, चाहिँदैन। तर यिनीहरू केही पनि नगर्ने भावनाले यिनीहरूलाई के त भनेदेखि चाहिँ यिनीहरूले अनि इमान्दारी गरे। यिनीहरूले इमान्दारी के गरे भने यिनीहरू देश लुट्नु भनेर आएको थिए, लुटे भन्नु भएन कि। र यिनीहरू को हुन् भन्ने कुरा यिनीहरूको सदनमै देखिहाल्नु भयो। तँलाई देखाइदिन्छु भन्छ, अर्काले देखाइदिन्छु भन्छ, तँ तेरो फाइल खोल्छु भन्छ, अर्काले अर्को फाइल खोल्छु भन्छ। र त्यस कारणले फेरि यहाँ के छैन त भने प्रतिपक्ष छैन हेर्नुहोस्। प्रतिपक्ष किन छैन भने त्यही प्रतिपक्ष के हुन्छ त भने सत्तापक्ष बन्छ, त्यही सत्तापक्ष फेरि प्रतिपक्ष, यस्तो कहीँ पनि हुँदैन। र संसारमा गणतन्त्रमा के हुन्छ भनेदेखि त दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउँदैन, सबैभन्दा ठुलो पार्टीले सरकार बनाउँछ। अब यहाँ आएर के त भने सुरु भयो, कहाँबाट सुरु भयो त भने 32 सिटेबाट सुरु भयो हेर्नुहोस्। 32 सिटेबाट आज आएर के सबैभन्दा ठुलो दल त काङ्ग्रेस थियो नि, उसले सरकार बनाएन। अब अहिले आएर के त भनेदेखि चाहिँ मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भन्ने विश्वेश्वर प्रसाद कोइरालाको जन्म दिए काङ्ग्रेस हो भन्नुभयो नि, काङ्ग्रेस पार्टी हो। अब त्यो आएर के त भने मजासँग ओलीले शेरबहादुरको काँधमा राखेर गोली पल्काइदिइरहेको छ हेर्नु। र त्यस कारण गल्ती उसले गर्दो रहेछ, सम्पूर्ण दोष के छ त्यसमा पनि के छ काङ्ग्रेसका कार्यकर्ता कोही पनि बोल्दैन भनेपछि अब के हो त भने यो के हो त सर्वनाशको बाटोमा जान लाग्यो हो त्यो
खेमराज सर, अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यो सबै कुरा बिग्रियो, यो ठुलो ठुलो हेरेर बस्ने स्थिति भएन, त्यसैले जनताले मलाई साथ दिनु पर्यो, म पनि जनताका बिचमा जान्छु आउँछु भनेर पटक पटक विभिन्न खालका सन्देशहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजा ज्ञानेन्द्रले, राज संस्थाका पक्षधरहरूले निरन्तर सडकमा यस्ता वक्तव्य र आन्दोलनहरू प्रदर्शनहरू भइरहे। अहिले आएर त्यो पङ्क्ति पनि लडाइँ झगडामै केन्द्रित छ राप्रपा र राजावादी राज संस्थालाई आधार बनाएर विकल्प खोज्नुपर्छ भन्ने राजावादीहरू र स्वयं राजा पनि अहिले अर्को खालको त्यो पङ्क्तिमा पनि सन्नाटा छाएको।
होइन। भएन, यसमा सन्नाटा छाएको छैन, यसमा चाहिँ ऊर्जा सङ्कलन भइरहेको छ। अब तपाईँहरूले जुन चाहिँ पञ्चहरूको कुरा गर्नुभयो उनीहरूले त चाहिँ सोकल राजा देखाउने मात्रै थियो, त्यो कुरा त प्रशस्त मात्रामा देखियो। यदि होइन भने सदनमा त्यत्रो चाहिँ नि सङ्ख्या भएको र अधिराज्यभरि नेटवर्क भए मान्छे यसै चुप लाएर बस्नु त जरुरी थिएन हेर्नु। र चाहिँ अहिलेको परिप्रेक्ष्यमा के त भने ऊर्जा सङ्कलन भइरहेको छ, कसैले नसोचे हुन्छ, क्रान्ति हुन्छ, हुनु क्रान्ति सफल हुन्छ। तर अहिले के त भने अब यिनीहरू डिभाइड एन्ड रुल छ, रासोपा भन्ने पार्टी एकतिर लागिरहेको छ, अब बालेन एन्ड कम्पनी अर्कोतिर लागिरहेको छ, तर सबैले एउटै आगोले पोलेको छ हेर्नुहोस्। त्यो आगो सबै मिलेर त्यो निमाउ भन्दैन भन्नु भएन कि। र यहाँ स्वार्थको खेल छ र त्यो एउटा तत्त्व छ जसले डिभाइड एन्ड रुल मिल्न दिएपछि त सिधाइदिन्छ हेर्नुहोस्। त्यस कारण एकका एक भएको मात्रै हो। तर तपाईँले यो नसोच्नु होला कि यथास्थितिमा यिनीहरू नै रहिरहन्छ भने चाहिँ यो दिवा सपना हो। अब
अब के विकल्प छ?
यिनीहरूबाट मुक्त हुने या यिनीहरू रहँदैनन् भन्ने कुरा त एउटा कुरा भयो।
यिनीहरू
एउटा अहिलेको विकृत अवस्थालाई लिएर पनि एउटा आक्रोश र निराशाको कुरा हुन सक्ने भयो, तर विकल्प त भिडले त दिँदैन होला।
सब आम पिपुलले होइन, भिडबाटै निस्किन्छ नि त है, निस्किन्छ।
अब
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यो अवस्थामा कि यिनीहरूले मात्रै ल्यायो होला र को को होला? एकाएक भयो नि। अब त्यो एउटा साधारण पार्टी पनि लोहित स्वामीको झगडामा के त जनमुक्ति पार्टी के
विभाजित जस्तै हजुर, नागरिक उन्मुक्ति।
नागरिक उन्मुक्ति भन्नुहोस् अथवा त सीके राउतको पार्टी भन्नुहोस्, अब त एकाएक भयो नि त। यो भएको मतलब के त भनेदेखि चाहिँ अनि यो गराउनेले के नेता हेरेको छैन होला र, व्यवस्था हेरेको छैन होला र? र त्यसमा मैले अन्तिममा के भन्छु भन्नुहुन्छ भने अब यिनीहरूको हातमा, नेपालीको हातमा, यिनीहरूको हातमा, सत्ता चलाउनेहरूको हातमा के छैन त अब छैन, साँचो साँचो अन्तै छ, बुझ्नु भएन? र यिनीहरूको घाँटीभित्र बल्छी पसिसकेको छ, बल्छी तानिदिनु मात्रै बाँकी छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।